गर्छ क्या। कसम होला म त्यो त भएको छ।
क्यामेरा अफ गर्ने
त्यही
कति मान्छेले त्यसो भनेछन् क्या।
के अरे?
भनेर त कतिले त्यही त अहिले अझैसम्म पनि भाइलाई गाली
अँ होइन, त्यो भएको छ नि त, त्यो भएर पो अनि।
कतिले भनिरहेछ।
अनि थाहा हुन्छ नि मोटायो कि
तर अब उहाँहरूले पनि अब
तैँले त्यत्रो माया गरेको मान्छे खोज्यौ, अहिले सुरेश भनेर हिँडेछस् त यी यस्तो भनेर भन।
त्यति भयो मोटाउँछ नि।
खबरदार त नबोल, म जे हो छु म आफ्नो ठाउँमा छु भनेर बसेको मान्छे के त अहिलेसम्म बसिरहेको छु।
हामी सबै त्यही त हो नि, हामी जति बसेका छौँ, जति जति सकारात्मक सोच भएका छौँ होइन, अब सबै त्यही त हो।
कहिले पनि म होइन, म यस्तो माया गर्ने मान्छे के यहाँ सुन्नु, सुरेश भाइ मात्रै प्रब्लममा भयो भने म डराउँदिनँ, एलिया मात्रै प्रब्लम भयो भने म डराउँदिनँ, दुईजना प्रब्लम भयो भने चाहिँ डराउँछु क्या,
क्यामेरा
त्यस्तो हो क्या।
नबोलेको आवाज आउँदैन के हो तिम्रो?
दुइटैको मन मसँग छ क्या।
त्यो रोल पछाडि गर न।
यो जतिसुकै झगडा भयो, लफडा भयो, यो मान्छेले फलान तिलानो भने होइन, त्यो मलाई त्यो I never mind. सुरेश लामाले एकचोटि लाइभमा भनेको छ त, म 40 वर्ष भए पनि 10वटा दुईवटा कति एउटा छोराछोरी लिए भए पनि लिएर आए पनि म उसको सपोर्ट गर्छु।
अलि सानो क्यामेरा।
अहिले लास्टमा आएर म अमेरिका बिहे गर्छु भने केराको बिहे गर्छ, उसले बिहे गर्दैन, ऊ एक्लै बस्छ, बाँझै बस्छ, बरु बिहे गर्छ। म त कसम होला उसले बिहे गर्दैन। उसले त्यो के मोडमा आएर भनिदियो, ऊ पनि म जस्तै पागल हो। म त साँचो कुरा भन्छु, म सुरेश लामा पनि लामाले लाई उसको अगाडि पनि म त्यही भन्छु। म
त्यही त, म पनि त्यही भन्छु।
उसले साँचो बोलेको होइन, म त हाम्रै आइडल भए पनि म त त्यो मान्दिनँ क्या।
सुन्नुहोस् है, म पनि त्यही भन्छु, म पनि त्यही भन्छु। उसले भन्ने कुरा भन्ने बित्तिकै भइहाल्छ होइन आजको भोलि।
उसले त्यो के सुरुमा आएर भनिदियो, पागल भएर भनिदियो, तर पछि उसैले चाहिँ किन डक्टर र्याली डक्टरको लाइनमा गएर चाहिँ नि मेसेज गरेर I love you, I will marry you भनेर किन भन्नु?
मैले आफ्नो मैले आफ्नो पर्मिसन के
त्यो भनेको माया होइन, त्यस्तो होइन नि त। त्यो सुरेश लामालाई चोट परेर हो, केही होइन।
नमस्कार।
तर हामीले बुझ्नुपर्छ भाइलाई धेरै पीडा छ क्या, त्यो मान्छेले धेरै टर्चर दिएर उसले ऊ पागल भइसकेको छ क्या।
त्यस्तो रिल्याक्स।
त्यो हामीले युटिलाइज गर्नुपर्छ र हामीले उनलाई सपोर्ट गर्नुपर्छ। त्यो मान्छेहरूले पागल बनायो क्या बिचरा बाबुलाई। सारा संसारले उसलाई मेसेज पठाउँदो, हामीले त कतिले पठाउँछ भनेदेखि धम्क्याएर ऊ अनि नानाथरी भनेर पठाउँछ, उसलाई पठाउँदैन।
क्या हो रहा है साथीहरू?
अति चार भएर हो नि। प्रिन्स दादा, फ्याफुल्ला, नमस्ते।
होइन, गाली गर्ने गर्न दिनु सर, म त साँचो कुरा ब्याङ्क कि ब्याङ्क भनिदिने हो, अघिपछि भन्दै भन्दिनँ, कहिलेकाहीँ आएर भन्ने हो, एकचोटि भन्ने हो, त्यसपछि चुप आएर सुन्ने हो, हिँड्ने हो।
Losar,
Happy Sonam Losar, I love you.
happy Losar, happy Losar.
Every one happy Losar.
तपाईँलाई पनि सबैलाई हाम्रो तामाङहरूको लोसारको शुभकामना।
यस, सबैलाई शुभकामना, ह्याप्पी लोसार। सबैको चाडबाड मनाउनुपर्छ। अब चाडबाडमा के छ हौ स्पेसल खाने पिउने हुन्छ नि एउटा?
ए।
के छ हौ तपाईँहरूको हालखबर, के हुँदैछ?
ओ प्रिन्स दाजु नमस्कार,
नमस्कार हजुर, नमस्कार।
मेरै बोली सुनेर आएर चाहिँ बुढो कुटे के के भन्ने हो अब।
होइन होइन, म चाहिँ अब
अनि दाइ पनि हामी जस्तै हो, मलाई थाहा छ। दाइ पनि हामी जस्तै मरिहत्ते गर्ने मान्छे हो क्या, उसलाई थाहा छ नि सुरेश लामा कस्तो भनेर। मैले अहिले जे छ नि भाइको कुरा गरेँ नि, अहिले जे बोलेको छ नि त्यो भाइ आफू आफ्नै सोच्नु नसकेर बोले हो क्या, साँच्चै भन्छु।
मलाई त थाहा छैन।
त्यही हो, एकचोटि प्रिन्स दाइले पनि भन्नुभएको थियो त्यो भाइलाई कति पीडा छ, उसलाई कतिले मेसेज गर्दो हो भनेर एकचोटि प्रिन्स दाइले मलाई म मेरो अगाडि मैले कुनै बोर्डमा भनेको छ क्या प्रिन्स दाइले, I respect you. कहिले साथ नछोड्ने, हात नछोड्ने मान्छे भनेको प्रिन्स दाइ हो।
सुरुदेखिको क्या, वीरता दाई र प्रिन्स दाईले त कति लडाइँ लडे नि यिनीहरूको लागि त। म त सुरुदेखि दुबईमा हुँदादेखि सेल्युट छ क्या कहिले पनि।
ल, अब
तर कति मान्छेले प्रिन्स दाईलाई पत्याउँदैन, मलाई थाहा छ। कति मान्छेले के भन्छ नि, यो मलाई यस्तै बोल्छ र हिँड्छ भन्छ। हामी रेस्पेक्ट गर्ने मान्छेले गर्छ नि, हो होइन दाजु?
आजको प्रोग्राम कस्तो लाग्यो साथीहरू?
हजुरलाई कस्तो लाग्यो भनिदिनु न।
आजको प्रोग्राम दामी छ, हिजोको प्रोग्राम पनि दामी थियो। यो प्रोग्राम डाक्टर आलियाको दामी थियो, आज सुरेश लामाको दामी थियो।
ल,
यसरी बुझौँ न।
सबैले खानपिन भयो होला है? सबै आराम कुशल हुनुहुन्छ होला?
हजुर भयो, बिन्दास बिन्दास सर। ल भनौँ,
हुन्छ हुन्छ।
राजनीतिक कुरा गर्ने कि पर्सनल कुरा गर्ने कि आइडलको कुरा गर्ने? ल भन्नु ल। अब यसरी कुरा जाउँ न। अरू त धेरै राजनीतिमा जानुहुन्छ दाजु आजभोलि।
होइन, राजनीति
लभ you दाजु।
नै राजनीति आफैमा जरुरी पनि छ क्या। अब आजको शीर्षक भनेको
होइन, त्यो ठाउँमा छ। तपाईँले जे कुरा राख्नुहुन्छ नि मान्छेको अगाडि, तपाईँले सही राख्नुहुन्छ, तपाईँको भनाइ पनि सही छ। I respect you. अनि र तपाईँले जुन सुरेश लामाको बारेमा कुरा गर्नुहुन्छ, त्यो तपाईँको त्यो सबभन्दा उग्र रूप भनेको त्यो हो। त्यति सपोर्ट गर्ने मान्छे मैले वीरता दाई र अहिलेसम्म साँचो साँचो रूपमा यहाँ भन्छु है, कसम होला, अहिलेसम्म जोसुकै हुन् ल, हामी अहिले जो जो जन्मिया छन् जन्मीले जन्मिन्, तर म सुरुदेखि हेरेको मान्छे हो।
नै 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 ब्रोकेन हार्ट होइन यो।
तपाईँ र वीरता दाई अनि अरू त छोडेर गए, दुईजना तपाईँहरू साथ छोड्नु भएको छैन, कसम होला, म रेकर्ड गरेर राखेको छु, कसम होला दाजु, रेस्पेक्ट you, love you.
नै ठिक छ ठिक छ। अब तपाईँको यो एकदमै सान्दर्भिक भाव।
तपाईँले बिचबिचमा कति भन्नुहुन्छ, कति सपोर्ट गर्नुहुन्छ सुरेश भाइले, न कि डाक्टर एलियालाई पनि तपाईँले गाली गर्नुहुन्न, त्यति राम्रो रेस्पेक्ट गर्नुभएको छ।
होइन
अहिले पनि म सुन्छु क्या, कुनै कुनै बोर्डमा सुनिरहेको छु, तर अहिले चाहिँ अलिक पार्टीतिर लागेर अलिक बिग्रिनु भएको छ, तर राम्रो मान्छे। I love you दाजु।
होइन होइन, अब तपाईँको कुरा सकियो है।
सक्यो, ल भन्नु, म म्युट बस्छु।
ल, म केही कुराहरू ल, अब यो जति पनि तपाईँले भनिराख्नु भएको छ त्यो पनि एउटा तपाईँको नितान्त माया हो होइन। यहाँ प्रिन्सले, वीरताले, वेटेभर होइन, सबैको त्यत्तिकै माया छ, त्यत्तिकै सपोर्ट छ है। अब जुन तपाईँको एउटा यो लेखाइ होइन नि, तपाईँको यो भित्री आत्मादेखि आएको तपाईँको यो बुलन्द एउटा निस्वार्थ उहाँहरूप्रतिको एउटा बुलन्द एउटा तपाईँको सपोर्ट हो कि होइन। अब सबैको उत्तिकै जिम्मेवारी थियो, जिम्मेवारी छ। अब विगतदेखि जोड्दै आउनु भएको अहिलेसम्म पनि धेरैजना नितान्त रूपमा एकदमै सपोर्ट गरिराख्नु भएको छ होइन। अब मैले एउटा आर्थिक हिसाबले उ गर्न नसके पनि एउटा आफ्नो खुबी, आफ्नो जुन मानवतामा हुनुपर्ने जुन एउटा माया होइन, उहाँले गर्नुभएको कर्मप्रति मैले सपोर्ट गरे हो। अब यहाँ जति पनि उहाँलाई माया गर्नुहुने जति पनि हुनुहुन्छ सबैको त्यत्तिकै ठुलो योगदान छ है। म चाहिँ यही भन्न चाहन्छु होइन, किनभने एउटा उहाँको कर्मको फल हो र एउटा नितान्त तपाईँ हाम्रो सपोर्ट पनि हो। यो चाहिँ उहाँले सदैव स्वीकार्नुहुन्छ। उहाँले जति पनि उहाँप्रतिको यो सपोर्ट, माया, चिन्तन गर्नुहुन्छ, उहाँले तपाईँ हामी सबैलाई एउटा भगवान सोच्नुहुन्छ है। यो चाहिँ तपाईँहरू एकदमै ढुक्क हुनुहोला होइन। अब अहिले पनि आजको प्रोग्राम हेर्नुहोस्, त्यो उहाँको कर्मको फल हो नि, कुनै पनि एउटा पैसाले किनेको होइन नि त। उहाँले नितान्त कर्म गर्नुभएको छ, नितान्त एउटा मेहनत गर्नुभएको छ, सफलताको कामना पनि छ होइन। यसरी नै अगाडि बढ्नुहोला, सत्यको जित अवश्य हुन्छ भन्ने सबैले यही अब कामना गर्नुहोला होइन। किनभने उहाँमा सङ्गीत छ, कला छ, देशप्रतिको नेतृत्व गर्ने एउटा जिम्मेवारी व्यक्ति हो। उहाँलाई चिन्नु भनेको, उहाँको सङ्गीतलाई सपोर्ट गर्नु भनेको देशलाई माया गर्नु हो, देशलाई सपोर्ट गर्नु हो भन्ने मलाई लाग्छ होइन। म नितान्त एकदम निस्वार्थले माया गर्छु कि, किनभने उहाँको रङलाई होइन, जुन उहाँलाई पाएको जुन गड गिफ्टेड छ नि, उहाँको त्यो भोकल, उहाँको त्यो कला गला र उहाँको जुन एउटा निस्वार्थ माया होइन, सबैलाई समान रूपले हेर्ने एउटा सहनशीलता होइन भएर चाहिँ मैले उहाँलाई एउटा शिरमा राखेर एउटा देशको एउटा प्रतिनिधित्व गर्ने गहना हो, एकदमै ट्यालेन्टेड एउटा कलाकार हो भन्ने हेतुले मैले चाहिँ उहाँप्रति एउटा अभिभावक, देशको नेतृत्व गर्ने एउटा अभिभावक हो भनेर मैले चाहिँ त उहाँलाई सपोर्ट गरे हो होइन। अब यहाँ धेरैजना हुनुहुन्छ, तपाईँहरूको पनि त्यत्तिकै महत्त्व छ होइन, किनभने हामी सङ्गीत प्रेमी हो। सङ्गीतले नै दुःख पीडा थकित मनहरूलाई चाहिँ आनन्द ल्याउँछ के, त्यही भन्न चाहन्छु होइन। तपाईँको यो ब्रोकेन हार्टको जुन एउटा मनको जुन भावना तपाईँले एकदम सपोर्ट गरिराख्नु भएको छ, यसमा सत्यता छ। निरन्तरता तपाईँहरू हुनुहोला, जति पनि भ्युसको रूपमा सुनेर बस्नु भएको छ। सङ्गीत यस्तो चिज हो, हर कोहीलाई पाउँदैन, यो एउटा गड गिफ्टेड वरदान हो। त्यही भएर सम्पूर्णलाई म के विनम्र अनुरोध गर्छु भनेपछि तपाईँहरू माया गर्नुहोला, जस्तो सुकै परिस्थितिमा पनि साथ नछोड्नुहोला भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
हिँड्छु म अब आउने सुत्ने।
धन्यवाद।
दिदी फेरि अया त्यो हाई गर्ने बेलामा त म्युट गर्नु न।
भर्खर गरेको भएर।
ल ल जाओस् जाओस् दाइ, डिस्टर्ब भयो, क्षमा प्राप्ति छु त्यसको लागि।
नै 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 त्यो क्षमा प्राप्ति शब्द चाहिँ अलिकति ममा त्यो अपच्य हुन्छ, किनभने
thank you prince दाई, तपाईँले यति राम्रो कुरा गरिदिनु भयो मेरो बारेमा। सपोर्ट गर्ने कुरा भन्नुहुन्छ भनेदेखि मैले सुरुदेखि सपोर्ट गर्दै आएको, अहिले पनि मैले हेट गरेको छैन। कुनै कुनै बेलामा मान्छेलाई के हुँदो रहेछ भने मान्छे बहकिँदो रहेछ क्या। कुनै कुनै बेला म पनि बहकेँ होला होइन, तर म अहिलेसम्म साथ छोडेको छैन, बुझ्नुभयो? साथ छोड्नु पनि हुँदैन। हामीले के भनेर माया गरेको थियो भने दुःख पर्दा मात्रै होइन, सुख पर्दा मात्रै होइन, जस्तो सुकै हालतमा पनि हामी साथ छोड्दैनौँ भनेर माया गरेको हो नि त। कतिले छोडेर गयो त दाजु, कतिले त छोडेर गयो नि, पीडा छ नि यहाँ, कसले बुझ्ने त्यो कुरा?
यो विषयमा म व्याख्या गर्छु है एकछिन है।
हजुर ल भन्नु।
अब कतिपयले छोडेर गएको भन्ने भाव भएको छ, उहाँहरूको पनि परिस्थिति होला होइन, उहाँको पनि एउटा समय छोडेको कोही पनि छैन है, म त यसरी मान्छु होइन। उहाँको पनि आफ्नो बिजनेस होला होइन, कतिपय आफ्नो व्यस्तता होला होइन। अब कतिपय मान्छेहरू आफ्नो समयको बावजुद समय नमिलेको कारणले पनि टाढा भएको हुनुहोला। उहाँहरू कतै जानु भएको छैन, उहाँहरू हिजो पनि थियो आज पनि छ भन्ने मलाई लाग्छ होइन। अब कथम कदाचित अब दुई चारजनाले अब सामाजिक सञ्जालमा नाना थरी त्यो भइहाल्छ होइन। तर जति पनि जोडिनु भएको छ नि दिग्गज व्यक्तिहरू, बुद्धिजीवीहरू, उहाँहरू कतै पनि जानु भएको छैन। निरन्तर उहाँहरूले सपोर्ट माया गर्नुहुन्छ। किनभने त्यसरी पनि नसोच्नु होला होइन। म यही जानकारी गराउँछु तपाईँहरूलाई, कसैले छोडेको छैन साथ होइन। अब आफ्नो समय परिस्थिति होइन, आफ्नो फ्यामिली म्याटर होइन, आफ्नो बिग्ने सिलसिला होइन, सधैँभरि जोडिराख्न पनि सक्दिनँ होइन।
अब यो कुरा काट्छु है दाजु, दाजु म कुरा काट्छु।
त्यसरी पनि तपाईँ
बिजनेस व्यापार हाम्रो पनि त थियो नि, सबै कुरा थियो नि त। हामीले साथ छोडेको छैन भने उनीहरूको बिजनेस व्यापार चाहिँ उनीहरूको बिजनेस व्यापार हो, हाम्रो चाहिँ होइन। हामीले साथ छोड्दैन भनेदेखि उनीहरूले किन छोडे त? What is the reason? हामीले माया गरेको मान्छे हो नि त। माया गरेको मान्छे माया गर्न पाइँदैन कि पाइँदैन भने पाइँदैन भन्नु। कसैले आएर रिस गरेर ल तेरो फोटो उठाउँछ फलानले यस्तो गर्यो, फलानले
होइन होइन, यहाँ सुन्नु न ब्रोकेनजी, माया गर्नु पाउँछ नि, कसले माया गर्नु पाउँदैन भनेको छ र? छैन नि।
त्यो साथै छोड्यो भने व्यापार बिजनेस भयो भने हाम्रो पनि थियो नि त दाजु। त्यति गर्दा हामीले साथ छोडेको छैनौँ त। त्यति बेला चाहिँ व्यापार बिजनेस थिएन र उनीहरूको माया गर्दाखेरि अहिले चाहिँ किन माया व्यापार बिजनेस भयो त? माया गर्न किन छोड्यो त? मेरो पोइन्ट बुझ्नु न। त्यति बेला चाहिँ माया म भयो, जस्तै व्यापार बिजनेस त उनीहरूको त्यति बेला पनि चलेकै थियो नि। अहिले चाहिँ किन? Reason what?
अब यस्तो हो, यो कुराहरूलाई अब धेरै नलम्ब्याउँ होइन ब्रोकेन हार्टजी। अब जो जानेवाला गइसक्नुभयो, आउनेवाला साथमा भएकोहरू हुनुहुन्छ होइन, ठिक छ नि। अब किन गयो किन छोड्यो भन्ने प्रश्न अब गर्नुभन्दा पनि अब आफ्नो नितान्तता आफ्नो लोकतन्त्र अधिकार हो होइन। अब जानेलाई किन गएको भन्न पनि नमिल्ने, बसिराख भन्न पनि नमिल्ने, त्यही भएर यो कुराहरू चाहिँ नगरौँ होला होइन। मलाई चाहिँ त्यस्तो लाग्छ है। त्यही भएर अब
सही हो, यो कुरा गर्न मिल्दैन त थाहा छ दाजु। यो टिकटक लाइभ हो, मान्छेले आफूलाई मन परेको मान्छेलाई माया गर्न पाउन पनि सक्छ, छोड्न पनि सक्छ, त्यो इच्छाको कुरा हो। तर हजुरले भनेअनुसार व्यापार बिजनेसले गर्दा यताउता गर्दा भन्नुभयो, तर त्यो चाहिँ होइन क्या दाजु। माया गर्दा पहिला पनि व्यापार बिजनेस थियो, अहिले पनि व्यापार बिजनेस त्यत्तिकै छ। माया गर्न पाइन्छ नि।
म चाहिँ यहाँ सुन्नु न, तपाईँको त्यो त तपाईँको साइड भयो होइन, मेरो सोचाइमा चाहिँ त्यस्तो लाग्छ भन्न खोज्या हो होइन।
अँ हजुर हजुर सही हो।
अब मैले चाहिँ त्यसरी बुझ्छु, त्यसरी सोध्छु भने हो होइन।
अँ हजुर होइन, तपाईँको कुरा राम्रो हो, तपाईँले भनेको कुरा सही हो।
अब तपाईँले अर्कै
तर त्यो त्यसरी बिजी भएर यस्तो व्यापार बिजनेसतिर लगाएर यस्तो आफ्नो आफ्नो सोचाइमा लाग्यो भन्ने होइन क्या। कि त्यो होइन कि उनीहरूको माइन्ड चेन्ज भयो, मतलब रिजन त सबैलाई थाहा छ। त्यो थाहा हुँदा हुँदै पनि मान्छेले किन रिजन चेन्ज गर्यो, अब त्यसको बारेमा एक्सप्लेन गर्ने हो भनेदेखि म A to Z भन्न सक्छु। मसँग सबै प्रुफ पनि छ, सबै बोल्न पनि सक्छु। तर अहिले सबै बोल्यो भनेदेखि 2 घन्टा लाग्छ, नबोलौँ, बिस्तारै बोलाउँला, सम्झाउँला दाजु, त्यति गरौँला।
यहाँ सुन्नु न, अब जति कुरा सुनेको हुन्छ होइन, त्यो कुराहरू कतिपय नबोल्दा पनि ठिक हुन्छ के होइन।
त्यही त, त्यही त, त्यही त, थाहा छ।
होइन, अब तपाईँलाई कति कुरा थाहा होला होइन, त्यो तपाईँमै सीमित हुनुपर्छ कि। जस्तै अब ब्रोडमा होइन, त्यो आफ्नो आफ्नो हुन्छ नि त। किनभने हुनसक्छ 145 जनामा कतिपयले मलाई साह्रै नै मन नपरेको हुनसक्ला होइन, कतिपयले मेरो भाषालाई मेरो शब्दलाई एकदमै स्वीकार्नुहुन्छ होला।
हजुर हजुर, यस यस।
मान्छे मान्छे बिचमा त्यस्तो हुन्छ कि सर। त्यही भएर चाहिँ अब मलाई सबै कुरा थाहा छ भन्न पनि अलिकति त्यो अलिकति।
फरक कुरा हुन्छ होइन। त्यही भएर अब कतिपय कुरा थाहा भएर पनि हामीले सामाजिक सञ्जालमा बोल्नु नबोल्नु पर्ने हुन्छ के सर।
हुँदैन, हुँदैन, थाहा छ।
त्यही भएर चाहिँ जे छ मनमा छ होइन, चिल हुने हो कि हामी।
त्यही भएर त हामी मनमा छ, मनमा राखेर बसेका छौँ र ओपन गर्नु पर्यो भने गर्छौँ क्या दाजु, गर्नु पर्यो भने नि गर्छौँ, भोलि गर्न सक्छौँ रिजन सहित।
अब यसो हो, अब टिकटकमा अब यस्तै हो, इन्टरटेनमेन्ट गर्ने हो साथीहरू होइन।
यो टिकटक इन्टरटेनमेन्ट हो, यो फेक हो भन्ने कुरा सबैलाई थाहा छ। भए पनि अब हामीले सत्य कुरा हामीले माया गरे हो भन्न त पाइन्छ नि त।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।